कर्णालीलाई कुन स्थान दिनुपर्छ, कुन कुन कार्यक्रममा प्राथमिकता दिनुपर्छ भन्ने कुराहरू यहाँले जुन उत्सुकता साथ एउटा अत्यन्तै महत्त्वपूर्ण विषयवस्तु त हुँदै नै हो, तर यो मलाई लाग्छ यो 15 दिन 20 दिन या 1 महिना अगाडि गर्नु पाएको भए यहाँहरूका सबैका साझा सुझावहरू आउने नै थिए र ती सुझावहरू हामी मार्फत, हामी जनप्रतिनिधि मार्फत सरकारमा पेश हुने नै थिए। तर के भन्दा यहाँहरूले नभने पनि कर्णालीको स्थान अग्रस्थानमा छ नै अहिलेको बजेटमा, तर पनि अब यो अन्तिम चरणमा पुगिसकेका हुनाले सान्दर्भिकता छ नै। हाम्रो कर्णाली हरेक कुरामा समृद्ध छ, स्रोत साधन प्राकृतिक सम्पदाहरू हरेक कुराहरूमा, र विशेष गरी जडीबुटी जङ्गल जलको कुरामा त झनै छ नै, त्यसमा कुनै दुई मत नै छैन। र अहिलेको बजेटमा अब हाम्रो मन्त्रालयबाट यहाँलाई थाहा छ सबैलाई, हामी यो विकासी मन्त्रालय होइन, वन तथा वातावरण मन्त्रालय, हामीले सहजीकरण गर्छौँ, हामीले सेवा प्रवाह गर्छौँ र यो विशेष गरी यसले हामीले अरूलाई धेरै सेवा हामी उपलब्ध गराउँछौँ वन तथा वातावरण मन्त्रालयको क्षेत्रबाट। त्यसैले अब हामीसँग वन त भइहाल्यो नै, वनस्पति, वन्यजन्तु, पर्यावरणदेखि जलवायु परिवर्तन धेरै कुराहरू जोडिएको अवस्था छ। यस हिसाबले अहिलेको बजेटमा हामीले हाम्रो मन्त्रालयबाट गर्नुपर्ने कुराहरूदेखि लिएर अन्य मन्त्रालयसँग समन्वय गरेर कर्णाली प्रदेशलाई जति सक्दो त्यहाँका सम्भावनालाई हामीले बजेटले कमी हुन दिएको अवस्था छैन अहिलेको बजेटमा। र हामीले जहाँसम्म वनको सुरक्षा गर्ने कुराहरू छ त्यहाँ अहिले विशेष गरी सामुदायिक वनहरूको भूमिका महत्त्वपूर्ण छ र त्यसपछि पर्यटन, अहिले वन तथा वातावरणलाई पर्यटनलाई पनि जोड्ने हामीले काम गरिरहेका छौँ। जहाँ जहाँ पर्यटनका सम्भावना छन् हामीले पर्यटनका गतिविधिहरू विस्तार गर्ने कार्यक्रमहरू लागू गरिरहेका छन्। र विशेष गरी कर्णाली प्रदेश जडीबुटीको भण्डारको रूपमा चिनिन्छ र अत्यन्तै बहुमूल्यदेखि लिएर औषधिजन्य र अनेक उपयोगी जडीबुटीको भण्डार कर्णालीलाई हामीले कर्णालीलाई जडीबुटीको हबका रूपमा विस्तार गर्नका लागि पनि अहिलेको बजेट व्यवस्था भएको छ। र कर्णालीको जुन जल सम्पदा छ त्यसलाई अब यहाँलाई थाहा छ अहिले प्रक्रियामा छन्। मुगु कर्णाली जलाशययुक्त एउटा बृहत परियोजना छ, बृहत एउटा जलाशयको एउटा प्रोजेक्ट छ, त्यो 1902 मेगावाटको त्यो प्रक्रिया हामी अहिले अगाडि बढाइरहेको छ। हाम्रो मन्त्रालयमा त्यसको केही प्रक्रियाहरू अगाडि बढेको छ र ऊर्जा मन्त्रालयले त्यसलाई अगाडि बढाउँदैछ। र त्यसपछि अरू प्रोजेक्टहरू पनि जस्तै माथिल्लो कर्णाली, त्यसपछि अन्य अन्य कर्णाली जस्तै हाम्रो जाजरकोटमा सञ्चालित छ एउटा के अरे हाम्रो नलगाड, त्यसपछि आएर डोल्पामा छ जगदुल्ला हाइड्रो पावर, र यसरी यसरी हाम्रा जति सम्भावना छन् ती सबै ठाउँमा अहिले जल स्रोतको उपयोग गर्दै हाइड्रो पावरहरूको निर्माणका लागि पनि कार्यक्रमहरू अगाडि बढिरहेको छ। र यसरी नै सिङ्गो सरकारले र त्यसपछि वन तथा वातावरण मन्त्रालयले अहिलेको बजेटमा कर्णालीलाई विशेष प्राथमिकता दिएर हामीले बजेट व्यवस्था गरेका छौँ। र अहिले अब यहाँको माध्यमबाट कर्णालीको विकास र कर्णालीका सम्भावनाका कुराहरू छन्, त्यसले गर्दाखेरि हामी त्यसमा निरन्तर हामी त्यहाँका जनप्रतिनिधिहरू र अहिले सरकारमा हामी जुन प्रतिनिधित्व गरिरहेका छौँ हामीले कर्णालीलाई उचित स्थान दिनुपर्छ भन्ने हिसाबले र जहाँ मानव सूचाङ्कको कमी के अरे कम भएको क्षेत्र सुदूरपश्चिम, कर्णाली र विशेष गरी मध्य प्रदेश, अहिले यो तिनवटा प्रदेशलाई अलिक बढी प्राथमिकता दिएर विकासको मूल प्रवाहमा ल्याउनका लागि वर्तमान सरकारले यसलाई उचित एउटा निर्णय गरेको छ र त्यही अनुसारको बजेट अहिले आउँछ भन्ने मैले विश्वास गर्दछु। गतको बजेटमा केही त्यस्तो कुराहरू आएको थियो र त्यसमा म स्वयं सांसद हुँदा पनि मैले त्यो कुरा राखेको अवस्था हो नै र अहिले त्यो अवस्था आउँदैन। अहिलेको बजेट सन्तुलित हुन्छ, सबै क्षेत्र वर्ग सबै अब देशलाई छुने गरिकन अहिलेको बजेट आउँछ भन्ने मलाई विश्वास छ। जहाँसम्म कर्णाली विकासका कुराहरू यहाँले गर्नुभएको छ, म कर्णालीको हिसाबले हेर्दा हाम्रा कर्णालीमा विकासै भएन भन्ने कुराहरू होइन, कर्णालीमा धेरै विकास भएको छ। लोकतन्त्र प्राप्तिका पछिल्ला दिनहरूमा प्रजातन्त्र प्राप्ति भइसकेपछि जुन गतिमा विकास हुनुपर्थ्यो भइ नै रहेको छ। तर हाम्रो एउटा के भाष्य छ भन्दा हामी कर्णाली पछि पर्यो, कर्णाली पछि पारियो, यो कुरा भइराखेको छ। त्यसैले कर्णाली पछि परेको छैन अहिले मलाई लाग्छ। किन भन्दा कर्णालीले विकास राज्यको हिसाबले जुन हिसाबले प्रतिशतलाई पाउनुपर्ने हो त्यो केही कमी भएको हामीले महसुस गरेका छौँ।
त्यसरी अहिले भन्ने हो भने कर्णालीमा बाटो नपुगेको मलाई लाग्छ कुनै गाउँ छैन, बाटोघाटो पुगेको छ। तर मलाई लाग्छ जस्तै कर्णाली राजमार्गको कुरा गरौँ हामी, कर्णाली राजमार्ग बनेको त कति भइसक्यो, तर त्यसलाई कालोपत्रे गर्ने अहिलेको आवश्यकता हो। त्यसमा हामी सबै त्यहाँका जनप्रतिनिधि जो छौँ, सरकारमा भएका, सरकारभन्दा बाहिर र हामी जो जति छौँ, हामी सबैको एउटा कुरा के छ भन्दा त्यसलाई कर्णालीलाई कालोपत्रे बनाएर रारासम्म पुग्ने एउटा बाटो बनाऊँ, कर्णालीको त्यो अर्को ठाउँमा डोल्पासम्म पुग्ने एउटा कालोपत्रे बाटो बनाऊँ, हुम्लाको कर्णाली करिडोर हुँदै हुम्लाको सिमीकोट सम्म पुग्ने कालोपत्रे बाटो बनाऊँ र ती बाटाहरू ताकि अब गाउँ गाउँसम्म पनि कालोपत्रेको व्यवस्था होस्। त्यसै पर्यटनका गतिविधिहरू सबै ठाउँमा सञ्चालित हुन् जहाँ जहाँ सम्भावना बढी छ। त्यसपछि त्यहाँको कृषि जडीबुटी लगायत सबैले एउटा उपयोग र उचित एउटा स्थान पाओस् भन्ने हामी सबै त्यो हिसाबले सोचिरहेका छौँ। र अहिले त्यहाँको हिसाबले शैक्षिक स्तर पनि धेरै माथि पुगेको अवस्था छ होइन। त्यसैले हरेक अहिले कलेजहरू स्थापित छन्, प्रत्येक जिल्लामा एक दुई चारवटा छन् होइन। अब स्कुलहरू त्यही किसिमको स्थापित भएका छन्, शैक्षिक स्तर धेरै सुधार भएको छ। अब अन्य हिसाबले पनि धेरै अब अगाडि बढिरहेको अवस्था। त्यसैले गर्दाखेरि कर्णालीमा अहिले धेरै किसिमको परिवर्तन आएको छ, विकासले सबैलाई छोएको अवस्था छ। त्यसैले मलाई लाग्छ कर्णालीमा हामीले अब धेरै निराशा हुनुपर्ने अवस्था पक्कै छैन। बजेटको कुरा जहाँसम्म कर्णाली करिडोर या कर्णाली राजमार्ग, कर्णाली करिडोर भनेको अब यो कर्णाली हुँदै उता सिमीकोट जानेलाई कर्णाली करिडोर भन्ने गरिएको छ र कर्णाली राजमार्ग भनेको यता दैलेख कालीकोट अब नागमा हुँदै एउटा जुम्ला जान्छ र एउटा रारासम्म जान्छ। त्यसैले त्यो बाटो क्लियर छ, एउटा करिडोर एउटा राजमार्ग। जहाँसम्म यहाँका एक्सिडेन्ट र दुर्घटनाका कुराहरूको कुरा छन्, दुर्घटनामा त यो त्यो पक्की काठमाडौँमा पनि कति दुर्घटना भइराखेको अवस्था छ, अन्य अन्य सडकहरूमा पनि दुर्घटना भइराखेको छ। तर तुलनात्मक रूपमा हाम्रो कर्णाली राजमार्ग बढी दुर्घटना भइराखेको छ। कारण के छ भन्दा हाम्रो सिङ्गल लेनको अवस्था छ, त्यहाँ गाडीको अब त्यहाँ दोहोरो पासको समस्या, त्यहाँ केही प्राविधिक कारणहरू छन्, यसमा कुनै अब यसमा भन्नु छैन नै, दुर्घटनाहरू भइराखेका छन्। त त्यसलाई न्यूनीकरण गर्नका लागि र त्यो कालोपत्रे बनाएर कर्णालीलाई सुरक्षित मार्ग बनाउनका लागि सबै सरकारले प्रयास गरि नै रहेको हो। तर यहाँलाई थाहा छ विगतका सरकारहरूमा हामीले धेरै प्रयत्न गऱ्यौँ। हामी जब निर्वाचित भएर आइसकेपछि धेरै पटक अब कर्णाली राजमार्ग हुँदै मैले गमगढी नाक्से लानाको बारेमा धेरै बोलिरहेको अवस्था हो र कर्णाली राजमार्गलाई स्तरोन्नति गर्दै कर्णाली राजमार्गको सुधार गरौँ भन्ने हामी सबैको कुरा हो। तर विगतमा विभिन्न कारणले बजेटहरू पर्याप्त आउन सकेन। जस्तै के भन्दा सुर्खेत दैलेखदेखि जोडिन्छ नागमा के अरे नाक्से लाग्नेसम्म, त्यो बजेटमा जम्मा 15 करोड, एकपटक छुट्यायो 30 करोड, एकपटक 35 करोड। त्यसले गर्दा के हुनसक्छ र त्यत्रो बाटोको लागि त्यति लामो दूरीमा त्यति पैसाले केही हुन सक्दैन। त्यसकारण कम्तीमा त्यो मार्गलाई, त्यो कर्णाली राजमार्गलाई कालोपत्रे बनाउन स्तरोन्नति गर्न कम्तीमा 4-5 अरब न्यूनतम एउटा आर्थिक वर्षमा छुट्याउनुपर्छ भन्ने हाम्रो निरन्तरको माग हो र अहिले उचित बजेटको व्यवस्था हुन्छ भन्ने कुराहरू म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र अब यसलाई प्राथमिकता राखेर हामीले अगाडि बढ्नुपर्छ र कर्णालीलाई सुरक्षित मार्ग बनाउनुपर्छ र कर्णाली राजमार्ग लगायतका विभिन्न राजमार्गहरूलाई समग्र सुरक्षित मार्गहरू बनाउनुपर्छ भन्नेमा हामी दृढ छौँ र हामी त्यो अनुसारको अब उसमा लागिरहेका छौँ। सुगम ठाउँमा जो अहिले सुगम भएर ती ठाउँहरू विकास भएका छन्, त्यहाँ पहिलेदेखि नेतृत्व विकास भएको छ, त्यहाँ पहिलेदेखि सरकारमा सहभागिता छ र जनसङ्ख्या पनि एउटा कारण हो होइन। धेरै कारणले त्यहाँ अब विकास अगाडि बढेको छ। त्यसले गर्दाखेरि जनसङ्ख्या र भूगोल दुइटै बराबर महत्त्वपूर्ण पार्टहरू हुन्। त्यस कारणले जनसङ्ख्यालाई पनि त्यसरी हेर्नु पर्यो र भूगोललाई पनि त्यसरी हेर्नु पर्यो। म समग्रमा के भन्न चाहन्छु भन्दा मभन्दा पनि अर्थमन्त्री हुनुहुन्छ मेरो यहाँ आदरणीय नेता भनौँ न, हाम्रो कर्णालीकै एउटा होइन एउटा वरिष्ठ नेता हुनुहुन्छ उहाँ। त्यस कारणले बजेट निर्माण गरेर बजेट अब एउटा अर्थमन्त्रीको जिम्मेवारी भइसकेका हुनाले यस बाटोमा उहाँको बढी नै यहाँ अब कुरा आउला। त्यसपछि आएर विश्लेषकको रूपमा यहाँ हाम्रा दुईजना हुनुहुन्छ, उहाँले समग्र पक्षहरूलाई केलाएर उहाँले पनि भन्नुहोला, ताकि अहिले मैले कुरा गर्दा मैले मात्रै धेरै कुरा गरेको, मैले धेरै राम्रो काम गरिरहेको मलाई लाग्न सक्छ। त्यस कारण विश्लेषकले उहाँले कुन कुन काम कसरी भइरहेको छ, कुन मान्छेले कसरी काम गरिरहेको छ, त्यो समग्र उहाँहरूले हेर्नुहोला। त्यसैले म यहाँलाई के मात्रै भन्न चाहन्छु भने वर्तमान सरकारले जुन हिसाबले अहिले बजेट निर्माण गरिरहेको छ र हामी बजेट अब 3 दिनपछि बजेट आउँदैछ, यो बजेट हामी सबैले सुन्ने नै छौँ, सबैले हामीले यसको अनुभव गर्ने नै छौँ। त्यसैले अहिलेको बजेट कर्णाली मैत्री छ, अत्यन्तै विकास मैत्री छ र पछाडि परेको क्षेत्र वर्ग सबैलाई समेटेको छ र युवाहरूलाई आश लाग्दो बजेट पक्कै पनि अहिले यो बनेको छ र समग्र देशलाई अब एउटा नयाँ अगाडि लैजानका लागि यो बजेटले सबैलाई एउटा उत्साहित गर्नेछ। यो बजेटले देशलाई एउटा समृद्ध बनाउने बजेट र सुखी नेपाली र समृद्ध नेपालको एउटा परिकल्पना अनुसारको बजेट बनेको छ र त्यही अनुसार आउनेछ। म यहाँलाई आजको यो कार्यक्रमका माध्यमबाट र विशेष गरी कर्णालीलाई कसरी विकासको मूल प्रवाहमा समाहित गर्न सकिन्छ भन्ने कुराको यहाँहरूको जुन एउटा चासो र चर्चा र यहाँहरूको एउटा विषय मूल रहेर जुन एउटा कार्यक्रमको आयोजना गर्नुभएको थियो, यसका लागि मैले धन्यवादसहित अहिलेको बजेट कर्णाली मैत्री र समग्र देशको एउटा आश लाग्दो बजेट आउनेछ भन्ने कुरा म यहाँहरूसँग यति राख्दै बाँकी हाम्रा पूर्व अर्थमन्त्री र समग्र साथीहरू यहाँ हुनुहुन्छ, उहाँहरूले यसका बारेमा धेरै चर्चा गर्नुहुनेछ र धेरै यहाँहरूको एउटा समग्र यहाँहरूले जुन राखेको एउटा अपेक्षा छ त्यो उहाँहरूबाट पुरा गर्नुहुनेछ भन्ने म विश्वास गर्दै अहिलेको यो जुन एउटा अवसरको लागि म तपाईँहरूलाई आयोजक अध्यक्ष लगायत सम्पूर्ण सबैलाई धन्यवाद दिँदै म यो कार्यक्रमबाट बिदा हुने अनुमति पनि चाहन्छु। धन्यवाद।